आजको हाम्रो यात्रा चाहिँ आच्छासानसम्मको छ है, दुईजनाको। अब हामीले आच्छासानसम्मको यात्रा गर्नेछौँ र यहाँ कुन वे भन्ने चाहिँ अलिक कन्फ्युज भइरहेछ क्या। हामी जानु खोजेको डाँडा चाहिँ यो माथि हो, अलिकति बाटोको कन्फ्युजले गर्दाखेरि गएर बाटो छ होला। 안녕하세요. 산으로 올라가는 거 길이 있어요, 여기에서?
용마산.
아차산 아니고 용마산이요?
용마산이요.
예, 고맙습니다. 아, 여기.
용마폭포, 용마폭포.
네, 고맙습니다.
아차산 가려면 한참 산 타야 되는데.
네, 감사합니다. त्यो स्टाइलको हिँडाइदिनु पर्ने रहेछ अनि।
खासमा चाहिँ आच्छासान हिँडेको, तर 용마산 어디에서 올라가야 돼요, 선생님? 예. 아, 올라가는 거 길이만 있으면 돼요. 네네. 아, 여기에서 올라가면 돼요. 네, 고맙습니다. हामी चाहिँ आच्छासान हिँडेको, तर कुन सान आयो अरे? 아, 우리가 네팔 사람입니다. 네팔 사람입니다. 이모도 올라가는 거예요? 네. 네네네. 네, 고맙습니다. 네. 아. 네, 알겠습니다. 우리나라도 산 많이 있어가지고 문제 없어요. 네. 퍼피, 리틀 퍼피. 네. 네, 고맙습니다. 네, 만나서 감사합니다. 꽁미. 네. बाटो देखाइदिनु भयो उहाँले। हामी अब उकालो लाग्दैछौँ। के छ त गोर्खेको ज्यानले धान्छ कि धान्दैन? आइगो। खै त अनि बाटो? यहाँभित्रबाट छ क्या? ए, हामीले बाटो नदेखाएको हुनाले आन्टीले चाहिँ बाटो देखाउनु भयो। यहाँ चाहिँ कुकुर बिलाउनेहरूको सङ्ख्या बढी रहेछ। हामीभन्दा उचित हिँड्ने रहेछ, ऊ पनि जाने रहेछ नि त, होइन?
यहाँबाट हावा हान्ने ठाउँ रहेछ नि त। यहाँ माथि डाँडा चढिसकेर आएपछि चाहिँ आफ्नो सफा गर्ने ठाउँ, हावा हान्ने ठाउँ। अब हामी उकालो जाँदैछौँ। हाम्रो डेस्टिनेसनको डाँडा माथि छ। बाटो एकदम राम्रो छ। मान्छेहरू आइरहेछन् माथिबाट सान चढेर। पहाडलाई चाहिँ कोरियन भाषामा सान भन्छ, त्यही भएर एकदम कोरियनहरू हेल्पफुल चाहिँ हेल्पफुलै हुन्छन्, केही कुरा सोध्यो भने भनिदिने खालको हुन्छन्। हामी सौलगुन्जादोङ नजिकैबाट पहाड चढ्न आएका छौँ। हेरौँ कहाँ जाने त हौ भन्ने कुरो यहाँबाट हेर्नु पर्यो क्या। You are here. तपाईँहरूलाई म एक सिनारी देखाउँछु हामी जाने पहाडको चाहिँ। जस्तै यहाँ प्लेग्राउन्ड भयो है। यहाँबाट माथि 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 हेर्नु होला, यस्तो भिड छ है, ढुङ्गै ढुङ्गाले भरिएको। ए यो डाँडामा हामी जान खोज्दैछौँ। हाम्रो विष्णु कुमार सुब्बाको चाहिँ भोकले लेसक्कै भएको अवस्था। खाजा अलिकति मासतिर गएर खाए कसो होला, ल जाउँ। यहाँ चाहिँ अब साउलवासीहरूलाई घुम्ने ठाउँ। हाम्रो कान्छी दिदी पनि उकालै लाग्नुभयो जस्तो छ झोला र जुत्ता हेर्दाखेरि है। ढुङ्गा फुटाएको हो क्या यहाँ पहिला? खै त अनि बाटो त नै त। हामी बाटो भुलेको अवस्था है। यो पारी गएर यो डाँडा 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 जाने हो। यो बुढीहरूलाई सोधौँ एकचोटि। 안녕하세요. 이거 산에 올라가는 거 길이 어디에서 있습니까?
이렇게 쭉 나가요.
아, 이쪽에서 가야 돼요?
예.
아, 네네, 올라가는 건.
아, 이리 가려고요? 이리 가면 여기는 없어요.
네.
이래서 가, 이래,
아, 저쪽에서요?
이리에서 쭉 올라가는 길이 있어요. 쭉.
예, 고맙습니다.
그런데 이 산에 가려면 한참 와야지 돼.
네네네. 아, 잘못했었어요. हामी बाटो गलत आएछौँ है। फेरि कान्छीले कुकुर डुलाएको डुलाइ छ। कान्छीको कुकुर पनि देखाइदिन्छु म है। आज बाटो निकै भुलियो है। डाँडा जाने डाँडै पछिको नाम फरक। हामी चाहिँ के अरे योकमा सान हुँदै जाने भयो। अब यो जङ्गल यस्तो राम्रो छ कि तपाईँको के भन्ने होला र। मान्छेहरू सौलवासीहरू आज शनिबारको दिन टन्नै छन्, माथि आउँदैछन्। हाम्रो यात्रा उकालो तय भइराखेको छ। तर बाटो जे होस् आज राम्रो रोजिएछ, एकदम जङ्गलै जङ्गल।
양쪽 다리가 따로 놀고 있어. 다른 친구들이야.
हिँड्नलाई गाह्रो भएको अवस्था।
हामी आउनु बाटो पनि त यही बाटो
अस्ति कहाँबाट आएको अरे?
होइन, अहिले आउनु खोजेको बाटो त्यो यहीँबाट यसो आउनु।
ए यता होइन, सर यहाँ सोल सिटी।
तर आज अलिक मौसम
आज अलिकति मौसम खराबी छ। हामी चाहिँ हिँडेको दिन फेरि जहिले मौसम खराब हुन्छ क्या। गोर्खेहरूलाई चिल भएको छ नि त।
चिल छ।
ल एकदम उकालो, डेन्जर उकालो रहेछ यो। यो हामी त अहिले के हो छोङ्र्याक दुल। ल अब हामी यता उकालै जाँदैछौँ। माथिबाट आइरहेछ मान्छेहरू। ए गाह्रै भएको अवस्था हो आइगो। अब यतापट्टि चाहिँ सर्ट सिन एकदम माइन्ड फ्रेस हुने ठाउँ। यता सोल सिटी हो।
लागौँ होइन हाम्रो यात्रा।
जाउँ है।
सही बाटो आइएछ
दामी उकालो।
स्ट्रेट उकालो छ। ऊ माथि यो डाँडा काटेपछि चाहिँ खाजा खाउँ है त। आज मास्क खोलिदिएको अवस्था। ल के हो बाटो त्यता हो?
यतै होला।
होइन त्यतै रहेछ। रनिङ गइरह अवस्था। आयो तेरिका तल बस्दा बस्दा दिक्क लागेर यार, यस्तो रमाइलो ठाउँ आउनु छोडेर है। हप्तामा एकचोटि आउनु पर्ने रहेछ नि त यहाँ त,
काम होइन, सकेसम्म त तल बासी त डेली आउनु पर्ने हो।
डेली है। छुराक्तोङ आयो
यहाँबाट राम्रो दृश्य देखिन्छ।
हो। क्यामेरा निकाल्नु भयो हाम्रो सरले, केही छ क्यामेरा निकालेपछि। यता माथि यो पहाडै पहाड छ है, सबै पहाडै पहाड। अब ठ्याक्क यहाँदेखि यता तल चाहिँ तपाईँको सोल सिटी सरर देखिन्छ। मौसम चाहिँ अलिक राम्रो भएन है। ल हेर्नुहोस् सोल। त फेरि तल फेरि भिर छ नि हजुर, ढुङ्गे भिर। यो भिरमा यस्तो बाटो बनाइदिएको छ, सोलवासीहरू आउने। आएको यो हो नि त ठाउँ होइन। हैट जाँगर चलिरहेको छ यार मलाई त, त्यस्तो खालको पो त। ए ल डाँडामा, एउटा डाँडामा पुगेको अवस्था के छ हौ अदङबे भन्ने जस्तो नि। आराम छ?
धेरै धेरै
ल यस्तो छ है हजुर। यो चाहिँ डाँडा पाखाबाट सोल सिटी। अब यो डाँडामा बसेर खाजा खाइन्छ। के छ राम्रो मरिलान होइन। ल आयो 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 आयो।
साँच्चै
क्वाक्के के भन्छ क्या हाम्रो नेपालमा चाहिँ बटारे भन्छ क्या। यो खाउँ है अहिलेलाई। एनर्जी सफा भएको अवस्था। पेपर चाहिँ अलिक कम छ ल।
पेपर यहाँभित्र छ नि, पेपर तर एउटाले दुईटा समातेर खानुपर्छ अब। ल, एउटा टिस्यु बोक्नु पर्ने रहेछ अहिले, मैले टिस्यु होला होइन, गऱ्यो फेरि। आइगो खान, यो त के हो? अर्को कति हो? कति खान्छु? यो
कोरियामा बट्टारे खान मन छ भने यसलाई क्वाकपेगी भन्छ है।
वान मोर कति डल्लो खाएको होइन? डल्लो कस्तो छ? ए तर डल्लो बट्टाएको। आउने क्रम जारी छ, झर्ने क्रम जारी छ।
बाटो यहाँ उकालो छ, मान्छेहरू एकदम भिडभाड हुन्छ, भिड यस्तो छ है। त तल
तपाईँलाई म तल एउटा प्लेग्राउन्ड यस्तो दामी ठाउँमा छ है, यो कार पार्किङमा, कार पार्किङ छेउमा प्लेग्राउन्ड हेर्नुहोस्, ठुल्ठुलो मैदान कस्तो दामी छ। यहीँ छ अर्को बहिनीहरू पनि आएर बस्नु भएको छ है। मान्छेहरू क्वापेगी खै, यो क्वापेगी क्वापेगी ठेस छ। आमा मान्छेहरू पनि हामीसँग आएर बस्यो भनेपछि तरुनी त पट्याइरहेछ नि त हौ काका, यार पट्याएको छ नि। आयो सबै खाने अहिले नै भयो म त फेरि बोक्दा हुन्छ। बुढीहरू छ भयो यार, बहिनीहरू देख्ने बित्तिकै लगाएको छ भने चिनी छ यस्तो मुखमा। अब यसले चाहिँ ओके। आयो फोहोर फाल्नु पाइएन यहाँ, फेरि गाह्रो छ मलाई। एउटा खाएको ठिक आउने थियो दुईजनाले यार। नामसाङ नामसाङ देख्ने रहेछ, अलिअलि देख्यो। ओ यहाँ सिधै नामसाङ। अँ पछाडि जाडो छ जाडो।
यो दृश्य चाहिँ कसको लागि अरे हो काका?
यो मेरो भतिजको सोल्टिनीको लागि हो,
सोल्टेनीहरूको लागि होइन?
सोल्टिनीहरूको लागि।
सोल्टेनीहरूले चाहिँ दृश्यहरू अलिकति राम्ररी देखाउनु पर्यो कोरियामा भन्ने चाहिँ आयो, त्यही भएर चाहिँ यहाँबाट अब यो सहर बजारमा बस्नेलाई चाहिँ फेरि जङ्गल रमाइलो लाग्ने रहेछ यिनीहरूलाई।
है अब
ल हेर्नुहोस्, यहाँ चाहिँ यस्तो छ है, यो एकदमै तपाईँको चाहिँ भिरै भिर। यहाँ हाम्रो अङ्कल र आन्टी ओह्रालो झर्दै हुनुहुन्छ उहाँहरू। अब यतापट्टि हेर्नुहुन्छ भने तपाईँको यहाँबाट ल हेर्नुहोस् भिर, भिर हेर्नुहोस् है, भिर भिर भिरै भिर, तिरै तिर, माथि त्यो डाँडामा जाने हाम्रो योजना हो। अब सरर ल हेर्नुहोस् यहाँ तल भिर, यहाँ बाटोहरू टन्नै छ नि फेरि उकालो आउने। यहाँ ए यो पर सबैभन्दा अग्लो देखेको टावर चाहिँ साउलको होइन, कोरियाकै सबैभन्दा अग्लो टावर यो चाहिँ तपाईँको लोटे टावर हो। त्यसपछि यता पर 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 नामसाङ टावर भन्ने पनि छ। नामसाङ टावर चाहिँ आज अलिकति यो मौसमको खराबीले गर्दाखेरि देखेको छैन। लु हेर्नुहोस् भिर, तेरीमा टोक्ने, लाटीको लोग्ने। यो भिरमा चाहिँ भोटेहरूले के के बनाएर सौलवासीहरूलाई ल हेर्नुहोस् ढुङ्गा, यस्तो ढुङ्गै ढुङ्गाको भिड छ। अब यतापट्टि चाहिँ हाम्रो विष्णु चाहिँ विरक्तिएको छ सोल्टिनीहरूको सम्झनामा। सर पहिले धरानतिर अनि उता कता रे कहाँ कहाँतिर घुमेको याद आयो रे हौ, पूर्वतिर सोल्टिनीहरूसँग होइन।
पूर्वतिर तिनीहरूसँग यसो बसेको।
ल।